एउटा दाँत त हो, निकालेर के फरक पर्छ भनेर दाँत निकाल्नेतिर सोच्दै हुनुहुन्छ भने यो ठुलो मिस्टेक हो। यहाँहरूले यसलाई बुझ्नलाई पुरा यहाँ माथि देखाएको भिडियो हेर्नुहोला। जब दाँत निकालिन्छ त्यहाँ खाली ठाउँ हुन्छ र खाली ठाउँतिर चाहिँ साइड साइडका दाँतहरू ढल्किदिन्छन्। त्यसो गर्दा साइडको दाँतहरू चाहिँ बाङ्गो हुन्छ, पहिलो कुरो। दोस्रो भनेको साइड साइडका दाँतमा अब त्यस कारणले ग्यापहरू, स्पेसिङहरू चाहिँ बन्न जान्छ। त्यस्तो ग्याप बनिसकेपछि खानेकुरा खाँदाखेरि त्यहाँ अड्किरहने समस्या आउँछ। र अर्को माथिपट्टिको अपोजिङ दाँत पनि स्टप अथवा सपोर्ट नहुनाले गर्दा बिस्तारै तल सर्छ। तल सर्दै गइसकेपछि कहिलेकाहीँ दाँतहरू त्यो माथिको दाँत पनि निकाल्नुपर्छ अथवा आफै झर्छ। त्यसले गर्दा चाहिँ त्यहाँ पनि ग्यापहरू हुने, दाँतहरू बाङ्गो भएर ओभरअल हाम्रो टोकाइ चाहिँ बिग्रिन्छ। यसरी टोकाइ बिग्रेपछि हामीलाई खान चपाउन अप्ठ्यारो हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, लामो समयसम्म टोकाइ मिलेन भने यो जोड्नीमा, कान अगाडिको यो जोड्नीमा चाहिँ असर परेर हामीले मुख पुरा खोल्न नसक्ने, मुख खोल्दा बन्द गर्दा कटक कटक आवाज आउने र कहिलेकाहीँ मुख खोल्दा चपाउँदाखेरि यहाँ दुख्ने, त्यस्तो सम्म समस्या आउन सक्छ। त्यस कारणले हामीले सकेसम्म दाँतलाई बचाउनेतिर जानुपर्छ, निकाल्नै हुँदैन। केही गरेर निकाल्नै पर्ने अवस्था आयो, बचाउनै सकिएन भने पनि जति सक्दो चाँडो चाहिँ त्यसलाई रिप्लेस गर्नुपर्छ। लामो समयसम्म रिप्लेस नगरिराख्दाखेरि चाहिँ फेरि उही समस्या आउन सक्छ। धन्यवाद।